त हामीलाई आउँदैन है। फर्स्टमा चाहिँ हामीले नेपालीमा सोध्नुपर्छ। ल भुजेल कान्छा तपाईँबाट स्टार्ट गर्छु म, होइन सोध्नुपर्छ नि त हामीले त। ल तपाईँलाई सोधेँ मैले, निपात भनेको के हो? एक दुई शब्द तीन शब्दबाट बनाउँदा नि हुन्छ। आयो, ल बस्नु त। ल तपाईँहरूले आज पढ्ने भनेको चाहिँ के हो त भन्दाखेरि निपात। अब कोरियामा कसरी निपात पढिन्छ हैन, यसका सिस्टमहरू पढ्छौँ हामी आज। ल पछाडिबाट जेन्टल बोय मैले तपाईँलाई नै सोधेँ कान्छा, निपात भनेको के हो नेपालीमा? ल त्यो त होइन नि, ठिक छ, केही छैन। कान्छा तपाईँको पाला आयो, तपाईँ पनि गफमा भुलिनु भएको थियो नि त। लगभग झनै झनै त्यो उस्तै उस्तै आएछ। ल तपाईँले फर्स्टमा चाहिँ के लेख्नुहोस् भन्दाखेरि निपात भनेको के हो भनेर लेख्नुहोस् टपिकमा। म थ्योरी भनिदिन्छु छोटो रूपमा। ल रेडी हुनुभयो? ल थ्योरी लेख्नु होला। तपाईँले यो निपात भनेको के हो भनेर लेखिसक्नुभयो भने थ्योरीमा लेख्नु होला, कुनै पनि वाक्यमा, यसलाई थुन्नुपर्छ होला हौ, भयो, कुनै पनि वाक्यमा भयो नि, एकछिन ल म तलतिर अलिकति यो हल्ला भयो कि उहाँहरूलाई अलिकति यसलाई यस्तो गरौँ ल कान्छा, यता माथिपट्टि अबि। ल कुनै पनि वाक्यमा मिठास बनाउनको लागि आउने शब्दलाई नै निपात भनेर भनिन्छ।
आउने शब्दलाई हो सर।
मिठास बनाउन आउने शब्दलाई नै निपात भनेर भनिन्छ। जस्तै उदाहरणको लागि ल आदि इत्यादि भनेर लेख्नुहोस्। अब ब्यारे क्यारे निपोत है खै यस्तै यस्तै शब्दहरू हुन्छन् है। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि यसको ठेट अर्थ चाहिँ हुँदैन। के गर्नु होला, ठेट अर्थ हुँदैन, तर कुनै पनि वाक्यमा आएर मिठास दिने काम चाहिँ गर्छ। तर यो एक्लै आयो भने यसको अर्थ रहनेवाला चाहिँ छैन। तर अरू वाक्यसँग आयो भने वाक्यलाई मिठास बनाउन दिन आउने शब्दलाई नै निपात भनेर भनिन्छ। कोरियामा हामीले केही सिस्टमहरू पढ्छौँ, ती सिस्टमहरू छन्। फर्स्ट नम्बरमा छ नेयो।
यसलाई ब्राकेटमा गदुन पनि लेख्नु होला। यो चाहिँ गदुन चाहिँ अलिकति ठाडो भाषामा बोलिन्छ। हाउ ए छु नि ता, निनी भाषाले बाबु धन्यवाद। छौ नि ता, ए त यहाँ चाहिँ हो, छौ नि ता है, छे नि ता। गदुन चाहिँ ठाडो भाषामा प्रयोग गरिन्छ। छानायो। यहाँ अरू पनि लाग्न सक्छ है भनेर त्यो दिएको है मैले। ल हामीले निपातको लाइनहरू पढ्दैछौँ। कोरियामा कसरी निपातहरूलाई अगाडि बढ्छ, यिनीहरू डिफ्रेन्ट डिफ्रेन्ट हुँदै जान्छन्। अब हेर्न जाने यिनीहरू रोल खेल्नेहरू डिफ्रेन्ट हुँदै जान्छ। हजुरहरूले एकदम केयर गर्नु होला। भुजेल कान्छा आजको स्ट्रङ बोय है। ल नम्बर 1 मा जान्छौँ हामी नेयोको प्रयोग गर्न। फर्स्टमा सारिसक्नु, यी सबै निपात जनाउने शब्दहरू हुन् है त। ल नम्बर 1 मा लेख्नुहोस् न नेयोलाई कसरी प्रयोग गरिन्छ। ल यो शब्दलाई प्रयोग गर्दाखेरि, अरू व्यक्ति अथवा अरू चिज वस्तुहरू,
अरू व्यक्ति वा।
अरू वस्तु वा अरू चिजहरू भनेर लेख्नुहोस् न। व्यक्ति पनि छ होला है अगाडि, कि छैन? अरू व्यक्ति अथवा चिज वस्तु भनेको छ रहेछ भयो। वस्तुहरूबाट असर परेर अचम्म लाग्दाखेरि जसमा नेयोको प्रयोग गर्ने गरिन्छ,
जसमा के अरे सर?
नेयोको प्रयोग गर्ने गरिन्छ। अर्को तर्फबाट हेर्ने हो भने आफूले अनुभव गरिसकेको कुराहरू
अर्को तर्फबाट।
अर्को तर्फबाट हेर्ने हो भने दुई तरिकाले बुझ्न सकिन्छ नि त्यसलाई। अर्को तर्फबाट हेर्ने हो भने आफूले अनुभव गरिसकेको कुराको व्याख्या गर्दा वा अचम्म लागेको खण्डमा नेयोको प्रयोग गर्न सकिन्छ। ल सरल र सहज तरिकाले बुझ्नुहोस्, कति पनि नहिचकिचाइकन बुझ्नुहोस्, यति बुझ्दा पनि हुन्छ। के बुझ्नुहोस् भन्दाखेरि आफूले अनुभव गरिसकेको कुराहरू हैन, सुनाउँदाखेरि, सेकेन्ड पर्सन व्यक्तिलाई सुनाउँदाखेरि अचम्म लाग्यो भने अथवा प्रशंसा भनेको त्यो व्याख्या गर्दा भनेको क्या, व्याख्या गर्दा र प्रशंसा गर्दा र अचम्म लाग्यो भने त्यो कन्डिसनमा नेयोको प्रयोग गर्नुहोस्। कहिले भन्दाखेरि आफूले अनुभव गरिसकेको कुराहरू हैन। आज त्यहाँ मान्छे धेरै आउनु भएछ नि हौ हैन, होइन यो चाहिँ व्याख्याको लाइनहरूमा हैन, तपाईँले बनाउनु भएको खाना त मिठो रहेछ नि हौ हैन। एनिवे यो चाहिँ पहिला खाइसक्यो अनि अनुभव भयो नि त, भएन हो। यस्ता चिजहरूमा चाहिँ नेयोको प्रयोग गर्नु भनेर भनिएको हैन। तपाईँको गर्लफ्रेन्ड त राम्री रहेछ नि हौ, देखियो अनुभव गरियो हो। यस्ता चिजहरूमा के को प्रयोग गरियो भन्दा नेयोको प्रयोग गर्ने गरियो। अब यसको पछाडिका लाइनहरू बढ्दै जान्छन् अनि भर्सेस हुँदै जान्छ यिनीहरू है। यो भर्सेस यो भर्सेस के डिफ्रेन्ट रहेछ भन्ने बारेमा देखिँदै जान्छ। पहिला हामी एउटा एउटा पढ्छौँ, त्यसपछि यिनीहरूको डिफ्रेन्ट पत्ता लगाउन थाल्छौँ है त। अब हामीलाई के थाहा भयो, नेयोको प्रयोग गर्नुहुन्छ भने तपाईँले अनुभव गरिसकेको कुराहरूलाई व्याख्या गर्दा अचम्म लाग्यो भने पनि क्या त्यो समयमा पनि नेयोको प्रयोग गर्न सकिन्छ है त। हाम्रो कान्छी त आज छिट्टै आउनु भएछ नि त हौ, मैले देखेँ उहाँलाई आउनु भएको, ढिलो आउनु भएछ नि त हौ। एनिवे यो चाहिँ देखिसकेको भोगिसकेको अनुभवहरूलाई बटुलेर सुनाउँदाखेरि नेयोको प्रयोग गर्ने गरिन्छ। ल अब नम्बर 1 मा जाउँ। एकमा छ, एउटा थ्योरी चाहिँ भन्न थोरै बिर्सेछ। के हुन्छ भने नि, यदि भिएसटी को अन्तिममा ल आयो भने चाहिँ ललाई काटेर फालेर नेयो जोडिन्छ है, केयर गर्नु ल। ल आयो भने चाहिँ ल बाहेक अरूमा त जुनसुकैमा लागिहाल्छ। थ्योरी एउटा त के केयर गर्नु भने ल आयो भने जस्तै मान्दुलदाको भेटी त मान्दुल हो नि त होइन र, त्यसो ल काटिन्छ, केयर गर्नु ल। त्यो चाहिँ मैले भन्नु बिर्सेछु, ठिकै छ, केही छैन, त्यो केयर गर्नु है त। ल ल अनुभव भएको कुरामा सेयर गर्दा मात्रै नेयोको प्रयोग गरिन्छ, ताकि प्रशंसाबाट पनि हुन सक्छ भनेर भनिएको छ है। अब प्रशंसाबाट अनुभव भएको कुरा पनि भयो भने जस्ट प्रशंसै नगरिकन अनुभवको कुरामा पनि गर्न सकिन्छ। दुईटामा छ, सिधै तपाईँले अनुभव गरेको कुरा सेयर गर्नु पनि सक्नुभयो, प्रशंसा गरेर अनुभव गरेको कुरा पनि सेयर गर्न सक्नुहुन्छ। दुई खालको छ यहाँ, सिधै प्रशंसा गर्न पनि सक्नुभयो, अनुभव गरिसके पछाडि प्रशंसा सुनाउँदा पनि भयो, नभए सिधै रूपमा यदि तपाईँलाई अचम्म लाग्यो भने ती अनुभवको कुरा पनि सुनाउन सक्नुहुन्छ। कहाँ भन्दा नेयोमा है। त्यो बारेमा यति चाहिँ तपाईँले छर्लङ्ग छुट्याउनु पर्यो, किनभने हामी यहाँ 4-5 वटा पाटा पढ्दैछौँ क्या निपातका लाइनहरू कसरी युज हुन्छ भन्ने बारेमा।
यदि त्यो बारेमा हामीलाई यो त्यो थाहा भएन भने गाह्रो हुन सक्छ। त्यसो भइसके पछाडि यहाँ मैले दुईवटा बनाइदिएको छु। यो दुईटा चाहिँ के हुन्छ भन्ने बारेमा देखाउनलाई लेखिएको है। यहाँ भनेको छ तुवान्सी हाङ्गुक उम्सिकुल छाम छाल हैन। तुवान्जी तपाईँ कोरियन खाना साँच्चै नै राम्रो हैन, साँच्चै नै राम्रो बनाउनु हुँदो रहेछ। एक, बनाउनु हुनेछ। दुई, बनाएर बनाउँदै भन्नुभएको छ हैन। नेपालीमा तपाईँले के बुझ्न जरुरी छ भने कुनै पनि वाक्य एन्डिङ भएको छैन भने यो वाक्य एन्डिङ भएको छ त बनाउँदै, अथवा म के भन्छ म सौल आउँदै पढ्छु, आउँदै मात्रै भनौँ भने त त्यसले वाक्य एन्डिङ गर्दैन नि, गर्छ त। पुरै टुङ्गिनुको लागि चाहिँ वाक्यको लास्टसम्मको एन्डिङ शब्दहरू आएन भने यो बनाउँदै गरेर भन्ने शब्दलाई चाहिँ नेपालीमा के भन्छ त भन्दाखेरि क्रिया योगी भनेर भन्छ। यिनीहरूलाई कसरी चिन्ने, कस्तो प्रश्न गर्दा भन्ने लाइनहरू चाहिँ हामी पढ्नेवाला छौँ। र अहिले तत्कालको लाइनमा चाहिँ हामी के छौँ त भन्दा अनुभव गरेर हैन, त्यसको बारेमा प्रशंसाको साथ खुलाएर बोल्छ भने पनि नेयोको प्रयोग गरिन्छ भनेको छ। र यदि तपाईँ खुलस्त रूपमा सिधै अचम्म लागेर तपाईँले अनुभव गरेको कुरा पनि सुनाउँदा नेयोको प्रयोग गर्ने गरिन्छ भनेर भनेको छ। त्यसरी यहाँ चाहिँ के छ त तुवान्जी तपाईँ कोरियन खाना साँच्चै राम्रो बनाउनु हुँदो रहेछ नि, यो त खाइसकेर गरेको अनुभव हो कि होइन त? हो नि। हो, यस्तो अनुभवमा भयो भने के हुन्छ भन्दा मान्दैन। एनिवे यसको प्रयोग भयो। तर योसँग हान्यो तल आयो, यो हाने यो मान्दुनेसँग हान्योसँगै भएर आउँदैन, किनभने शिक्षा उम्सिकुल छारादा शिक्षारुल हादा कोहीले आयो भने खानु भन्ने अर्थ नि दिन्छ। तपाईँ कोरियन खाना साँच्चै राम्रो खानु हुँदो रहेछ नि भनेर नै आउन सक्छ नि त। त्यसो भएपछि यो आयो भने यो लाइन हुन सक्दैन भनेर देखाइदिएको। तर यो मान्दुल्दा थिएन भने यो आधा पनि आउन सक्छ है, यो दुईटै चाहिँ सँगै कनेक्सन भएर आउँदैनन् भनेर देखाइदिएको है। त्यो केयर गर्नु होला। अब कसरी थाहा पाउनु पर्यो त भन्दाखेरि तपाईँहरूले यो दुईटै उत्तर हुन सक्छ, तर दुईटै चाहिँ एकै ठाउँबाट अप्सन भएर आउन सक्दैन, तर नेपालीहरूले बनाएको क्वेसनमा हुन सक्छ भनेर देखाइदिएको तपाईँहरूलाई है। त्यसो भइसकेपछि के हो त भन्दाखेरि अब तुवान्जी पनि भनेको छ, तुवान्जीले पनि कोरियन खाना साँच्चै राम्रो बनाउनु हुँदो रहेछ नि आयो। यो कसरी थाहा पाइयो त भन्दाखेरि पहिला खायो, अब अनुभव भयो, अनि यसले भन्छ खुरे हो ए हो र खामसामनिदा भनेको के हो त धन्यवाद भनेपछि हजुरले मेरो प्रशंसा गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ भनेर ट्रान्सलेट गर्नु पर्यो नि त। त्यसो भएपछि कसरी चाहिँ अब यसले अनुभव गरेको कुरा पत्ता लगाइयो त भन्दाखेरि यसले भन्यो नि त तुवान्जी तपाईँले कोरियन खाना साँच्चै मिठो बनाउनु हुँदो रहेछ, राम्रो बनाउनु हुँदो रहेछ भनेको पहिला यसले चाखेको अनुभव हुन्छ, अनि सेयर गर्दा मात्रै के हो त पत्ता लागेको कुरा थाहा भयो। ती भइसकेपछि के हो त भन्दा यस्तोमा चाहिँ नेहको प्रयोग गर्यो। यो चाहिँ सिधै के हो त भन्दा प्रशंसा गरेको देखियो। तर अब यो चाहिँ कस्तो भन्दा अब प्रशंसा नगरेको लाइनहरूमा जानु पर्यो। अर्को हेर्नुहोस्, सिधै बोल्ने भने होनुरोन नाल्सी गा छाम भनेको के हो साँच्चै, छुप्ता भनेको के हो त छुप्ने हो। ल यसले अब सिधै मैले चाहिँ खाली ठाउँ नबनाइदिएको है, किन नबनाइदिएको भन्नुहुन्छ नि उनीहरू नाल्चीका छाम छुप्ने हो भनेको के हो भन्दा आजको मौसम साँच्चै चिसो छ, जाडो छ। उसलाई के को फिल भयो त अब चिसोको फिल भयो, जाडोको फिल भयो। हो यस्तो अनुभवका कुराहरू सुनाउँदाखेरि नेहको प्रयोग गर्ने गरिन्छ। अब के हो त भन्दाखेरि आजको मौसम साँच्चै चिसो छ नि भनेको हो क्या यो चाहिँ। अब यो निपातमा लाने भने आजको मौसम साँच्चै चिसो छ नि हो। अब माथिको चाहिँ के हो त भन्दाखेरि यहाँ चाहिँ अब यसलाई एकछिन हटाएँ, अब यसलाई ट्रान्सलेट गर्दा चाहिँ ए बनाउनु हुँदो रहेछ नि भन्दा नि भयो, रहेछ नि भन्दा नि भयो ए है। ट्रान्सलेट यसरी गर्ने। निपातको लाइनहरूमा के गर्नु छ नि त, है क्यारे बारे यस्ता यस्ता लाइनहरू इत्यादिहरू चाहिँ निपातका लाइनमा कभर गरेर बोलिन्छ। त्यसो भएपछि यहाँ चाहिँ के हो त भन्दाखेरि ए अब आजको मौसम साँच्चै चिसो छ नि भनेपछि उसले पहिला मौसमलाई चिसो भएको अनुभव गर्यो अनि तपाईहरुलाई सुनायो। त्यस्तोमा चाहिँ के को प्रयोग गरिन्छ भन्दा नेयोको प्रयोग गरिन्छ, ताकि तपाईहरुलाई अनुभव भइसकेको कुराहरूलाई सेयर गर्छ भने अब त्यहाँ नेयोको प्रयोग गर्न सकिन्छ। अब अर्को एउटा लास्ट एउटा सेन्टेन्स बनाउँ न त। अब हाम्रो अर्को माथिको कुन छ यहाँ? होइन, योसँग कनेक्सन गर्ने अर्को लाइन जानुपर्छ। ल अब हामीसँग यो के छ त भन्दाखेरि यो चाहिँ हामीले केमा गर्यौँ भन्दाखेरि यो केमा गर्यौँ, यो भनेको वर्तमान कालमा गर्यौँ है। के गर्नु होला, वर्तमान कालमा रहेछ। अब यसको भूतकाल हुन्छ। फेरि नम्बर 2 मा जान्छौँ, यसको भूतकाल। भोलि सोधिन्छ नि नेयोलाई कसरी प्रयोग गरियो भन्नुहुन्छ भने तपाईँको दिमागमा सेट भइसक्नुपर्छ नेयो भनेको पहिल्यै अनुभव भइसकेको कुरालाई सेयर गर्दा भनेर जस्ट त्यति औँधो पार्नु भने भयो है। आफूले अनुभव गरिसकेको कुरा सेकेन्ड पर्सन व्यक्तिलाई सेयर गरिन्छ भनेर प्रयोग गर्दा भन्दा नि पुग्छ है। त्यति भन्दैन भने हुन्छ, अरू केही पनि भन्न त कुनै पनि चिज वस्तु भनिरहनु पर्दैन है। आफूले अनुभव गरेको कुरा सेकेन्ड पर्सन व्यक्तिहरूलाई, अरू व्यक्तिहरूलाई यदि हामी सेयर गर्छौँ भने त्यहाँ नेयोको प्रयोग गर्न सकिन्छ, तर निपातको लाइनहरूमा है। अब हामी जान्छौँ, जस्तै पास्ट टेन्सको सूत्र चाहिँ के हो त भन्दाखेरि अत्ता आत्ता यत्ताबाट बनिन्छ नि त होइन र? हो। अब यहाँ छ अत्ने आत्ने यत्ने यसको चाहिँ भूतकाल हो। यो चाहिँ एक्चुअल के हुन्छ भन्दा त्यो रहेछ नि होइन। अब यहाँ जान्छौँ हामी अत्नेयको प्रयोग गर्दा। अत्नेय भिएसटी को अन्तिममा अ उ सटु र कन्सोनेन्ट वर्ड छ भने जसमा अत्नेयको प्रयोग गरिन्छ। यो अस्तिको सेम हो। तपाईँले बेसिक लेभलै सिक्नु भएको छैन भने चाहिँ क्लास लिन अप्ठ्यारो हुन्छ। मोटो किताब पढ्दै हुनुहुन्छ आदि उदि माथि माथि भने मात्रै क्लास लिनु है, नभए बुझिँदैन नि फेरि। अब नेयो अघि भनिसकेँ मैले, तपाईँले गरिसकेको अनुभवका कुराहरू सेयर गर्दा भनेको भनेको छु होइन। अनि तपाईँहरूले केयर गर्नुहोस्, के केयर गर्नुहोस्, नेपालीमा पनि केयर गरेर आउनु पर्यो है। नेपाल भोलि अब म तपाईँलाई के के सोध्छु, के के सोध्छु, नेपालीमा सोध्छु। फर्स्टमा विशेषण भनेको के हो होइन, क्रियायोगी भनेको के हो, क्रिया विशेषण भनेको के हो, त्यसरी कभरिङ हुँदै हुँदै जाँदाखेरि ती सँगै हुन्छ नि। त्यसो हुँदै सोध्छु। अनि अर्को के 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 सोध्छु तपाईँहरूलाई, विभक्ति भनेको के हो, विभक्ति जोडिँदाको शब्द के हुने र नजोडिँदाको शब्द के हुने भन्ने हुन्छ क्या नेपालीमा पनि। त्यसो हुँदै गर्दाखेरि नेपालीले बनाएका सेन्टेन्सहरू हुन्छन् होइन, कस्तो हुन्छन् भन्दाखेरि नमिल्नेहरू पनि बनाएको हुन्छ, कोरियामा उनीहरूले क्वेसन बनाएर राखेको हुन्छ। यसो भइसके पछाडि विशेषणमाथि विशेषणको उत्तर आउँदा कस्तो हुन्छ ती लाइनहरू पनि हामी गर्छौँ। जस्तै यहाँ नेपालीहरूले चाहिँ कसरी बनाइन्छ भने नि तपाईँहरूलाई, यी भनेको यो होइन, उम्सिकुल भनेको के हो, खाना, मेवस
के
मगुल्सो अप्सयो। अब यो खाना पिरो भएर खानु सकिन, यहाँ आउँछ उनीहरूले अप्सन नेपालीले बनाएको क्वेसन कस्तो हुन्छ थाहा छ? त्यो चाहिँ जसले ग्रामर नेपाली ग्रामर पनि राम्रो, जस्तै मानी भनेको के हो? धेरै। नम्बर टूमा छ नमु भनेको नि के हो? अति नै अथवा धेरै नै भयो नि त, होइन? अनि के लाग्छ होला त? हजुर, यो दुइटै नै सँगै भएर आउँदैन, नेपालीले बनाएको मात्रै हो। किनभने यो चाहिँ यसरी बुझ्ने हो, माने कति भन्दाखेरि के भन्नुहुन्छ? धेरै। विशेषण हो कि होइन? कति भन्दा अति नै विशेषण हो कि होइन? यसले चाहिँ नेपालीमा के जनाउँछ भन्दाखेरि विशेषण माथिको विशेषण भन्छ क्या, दुई विशेषण भन्छ यसलाई। त्यस्तो लाइन पनि आउँछ। त्यसो भएपछि यो दुइटै सँगै भएर आउँदैन। किन आउँदैन भन्नुहुन्छ भने तपाईँहरू पनि बोल्नुहुन्छ नि, कसरी बोल्नुहुन्छ भने अति नै धेरै रेला गरे हो तिमीले, अब चाहिँ मलाई रिस उठ्यो है बोल्नुहुन्न हो। त्यसो भइसके पछाडि यो दुइटै सँगै भएर चाहिँ यसरी आउँदैन। नेपालीले बनाएको छ भने आउँछ, नेपालीले बनाएको छ भने हुन्छ। यो दुइटैले चाहिँ के भन्छ भने धेरै नै अथवा अति नै धेरै पिरो भएर खान सकिन बोलिन्छ नि त, सकिँदैन त, बोलिन्छ, तर सँगै आउँदैन क्या यसरी। तर नेपालीले बनाएको छ भने आउँछ, तर कुन कन्डिसनमा आउन सक्छ भन्ने चाहिँ हामी केही छिन पछाडि पढ्ने छौँ है। यो चाहिँ के हो त भन्दा विशेषण माथिको विशेषण थपेर आएका शब्दहरू हुन्। अनि यिनीहरू के भन्छ त नेपालीमा, कसरी पढ्ने त भन्दाखेरि यसका लाइनहरू हामी टिप्दै जान्छौँ। अब तपाईँहरूलाई कहिलेकाहीँ बनाइदिएको हुन्छ नि त नेपाली, यसरी सेयर गरिदिनुहुन्छ कि हामीलाई, सर यसले के भने भन्नुहुन्छ, अब हामीले के भन्ने हो, कसले बनाएको भनेर सोध्छु म फर्स्टमा, फल्नाले भनेर उसैलाई पठाइदिनु ल भनेर। म चाहिँ त्यसरी बिग्रेको छ भने बिग्रेकै भन्ने हो होइन। यो चाहिँ विशेषणमाथि विशेषण बोल्ने शब्दहरू हुन्छन्, तपाईँले केयर गर्नुहुन्न होइन। आज चाहिँ अति नै धेरै मिठो भयो हो, अति नै धेरै मिठो भयो बोलिँदैन र। अरे अनि यी चिजहरूलाई हामी केयर गर्दैनौँ। कोरियाको पनि त्यही त हो नि, नमु मानी नमु मानी। मैले अस्ति हाम्रो अल्बर्ट डक्टर सरलाई पनि सोधेँ, यो बनाएको क्वेसन ठिक छ त भनेको, इरके आन्दे मुन्जेका चच्याना, यो प्रश्न राम्रो छैन, हुँदैन, यहाँ नहुने चिजमा बल नगर्नु। किनभने दुइटै त्यो लाइन कभर गरेर बोल्न सकिन्छ कोरियामा पनि। किन भन्दाखेरि त्यो दुइटै विशेषणमाथिका विशेषणका लाइनहरू हुन्। नेपालमा पनि त बोलिन्छ नि, बोलिँदैन र? बोलिन्छ नि, अति नै मिठो भयो, अति नै धेरै मिठो भयो, अति नै धेरै रेला गर्नुभयो हो, यस्तो लाइनहरू कभर गरेर बोलिन्छ। त्यसो भएपछि तिनीहरूको डिफ्रेन्टका लाइनहरू चाहिँ हामी कभर गरेर सिक्नेवाला छौँ। ल अब यहाँ हामी गएका छौँ, यहाँनिर जाउँ। अब यहाँ आयो खन्नदा भनेको के हो त? पार गर्नु। तपाईँलाई पहिला यहाँ चाहिँ मैले देखाएको चाहिँ पहिला ट्रान्सलेट गर्नुमा लानुपर्ने रहेछ क्या यहाँ, अनि यसको बनाइदिनु पर्ने रहेछ किन झट्टै देख्ने बित्तिकै चाहिँ अब पहिला त बेसिक पढेको नि बिर्सिनु भयो कि क्या हो, ट्रान्सलेटमै अलिकति नराम्रो जस्तो के त झट्टै चाहिँ गर्नुहुन्छ जस्तो लागेन क्या मलाई। ए सरी खन्नदा है त ल। त्यसो भइसके पछाडि दिमागमा सेट गर्दै हुनुहुन्छ नि, नेयो आफूले गरेको अनुभवका कुराहरू सेयर गर्दा अथवा अरूले गर्दा पनि हुन्छ। त्यहाँ अगाडि चाहिँ भनेको चाहिँ अरू वस्तुहरूले, अरू चिजहरूले, अरू व्यक्तिहरूले पनि भनेको छ। अचम्म लागिहाल्यो भने पनि है, केयर गर्नु, अचम्म लागिहाल्यो भने पनि नेयोको प्रयोग गर्ने गरिन्छ है त।
ल 와우 또한씨 당신도 한국 음식을 참 잘 먹었네요. यो चाहिँ पास्ट टेन्स हो। यसको लागि ट्रान्सलेट गर्नुहुन्छ हाम्रा भुजेल कान्छा। आवाज लिएर आउँदै हुन्छ ढुकढुकी फिल्मका नायक।
वाह तुवानजी, तपाईँ पनि कोरियन खाना साँच्चै राम्रो खानु हुँदो रहेछ नि।
हो, यति हुनु पर्यो नि त। ल अब यो चाहिँ कसरी अनुभव भएको कुरो थाहा भयो भन्दाखेरि देख्नुभयो राम्रो कप्पा कप खाएको देख्नुभयो। अब यो कप्पा कप होइन हुन्छ नि, यस्तोलाई नेपालीमा के भन्ने त? अब कप्प कप्प कप्पा कप होइन हो, यस्तो लाइनहरूलाई के भन्ने हो त? यी लाइनहरू पनि पढ्छौँ हामी कोरियनमा। ल त्यसो हो भने तपाईँको ट्रान्सलेट एकदम राम्रो भयो। अरे ललित सर तपाईँ पनि कोरियन खाना मजाले खानु हुँदो रहेछ नि भनेको तपाईँले गरेको अनुभव भयो कि भएन त? अनि खाइसकेको यो देखियो, देखिसके पछाडि अनुभव भयो, हट खत्रै खानु हुँदो रहेछ। हो, यो अनुभवका कुराहरू सेयर गर्दाखेरि चाहिँ नेयोको प्रयोग गर्ने गरिन्छ। अचम्म लागेको बेला पनि गर्न सकियो, डाइरेक्टली प्रशंसा गरेर ढ्याक्कैसँगले यसको बारेमा चाहिँ तपाईँले अनुभवको कुरा सुनाउँदा पनि लाग्यो है। बुझ्नुहुन्छ नि यति भन्दा? ल त्यसो भइसकेपछि वाउ, यहाँ चाहिँ छाम चाहिँ ओरिजिनल हुन्छ है। ल अब तुवानले चाहिँ तलतिर के भएर बोलो भन्दाखेरि ना भएर बोलो। ने भनेको हजुर, म्यात म्यान भनेको कति वर्ष छिनान भएपछि कटेपछि भन्नु होइन। यसो यसो भनेको कि हजुर मैले पनि कति समय कति वर्ष बिताएपछि मात्रै राम्रो खाने भएको हुँ नि भनेको क्या यो चाहिँ।
अब यो चाहिँ के हो त भन्दाखेरि पहिलोचोटि चाहिँ मलाई भुजेल कान्छाले देख्नुभयो, अरे सर तपाईँ त कोरियन खाना साँच्चै राम्रो खानु हुँदो रहेछ, म त खानै सकेको छुइनँ खाने भए त्यसो भन्नुभयो। ए भुजेल कान्छा हुन त हो नि, म नि कति वर्ष कटेपछि कति समय बिताएपछि मात्रै राम्रो खाने भएको हो होइन। हो यो चाहिँ अनुभवका कुराहरूको लागि, तलकोले चाहिँ त्यो नेयको कुरा उत्तर दिँदैन है, मगज सही नै हुन्छ, खाने भयो नि हो, यसरी भएको हो क्या यो चाहिँ। लाइन भएपछि कति वर्ष बिताएपछि भनेको छिनादा त खास त कट्नु हो, ट्रान्सलेट त्यसरी गरिँदैन। मैले पनि कति महिना कोरियन खाँदै समय बिताउँदै बिताएपछि मात्रै राम्रो खाने भएँ भनेको हो। ट्रान्सलेटमा अब ग्रामेटिकल चाहिँ के हुन्छ, लेख्दा चाहिँ उनीहरूले यसरी नै लेखेको हुन्छ, तर हाम्रो नेपाली ट्रान्सलेट चाहिँ A1 हुनुपर्छ। ल हजुर, ट्रान्सलेट नि राख्दा केही फरक पर्दैन। अब हामीले बुझिसक्यौँ, के बुझिसक्यौँ भने नेयोको लाइनहरू प्रशंसा, आश्चर्यजनक आफूले अनुभव गरेका कुरा सेयर गर्दा प्रयोग गरियो। भोलि सोद्धाखेरि आएन भने फेरि, किनभने अब फेरि यस्तो हुँदैछ क्या, यसको पछाडि अर्को आउँछ, त्यस पछाडि भर्सेस हुन्छ क्या, यिनीहरूकै भर्सेस हुन्छ, यो भर्सेस यो अनि उत्तर अझ झन् बेटर हुँदै जान्छ नि त होइन। ल अब नम्बर 2 मा जाउँ, यसलाई मैले छोड्दैन, ल अब भर्सेस गर्दै जानुपर्छ। अब नम्बर 2 मा गयौँ, अब हामी गुन्यो हाम्दी। ल गुन्यो भन्ने शब्द एउटा मात्रै छ, ल थ्योरी लेख्नुहोस् पहिला अनि मात्रै हामी गरौँ। ल गुन्यो शब्द एउटा मात्रै भएको कारणले बीएसटी को अन्तिममा भवेल र कन्सोनेन्ट जे आए पनि प्रयोग गर्न सकिन्छ। र लेख्नुहोला, र यो शब्दलाई प्रयोग गर्दाखेरि पहिलो व्यक्तिले केही कुरा सुनाउँदाखेरि त्यो कुरा सुनेपछि सेकेन्ड व्यक्तिलाई अचम्म लाग्यो भने गुन्योको प्रयोग गर्ने गरिन्छ। हुँदैछ त्यहाँ।
अब यहाँ के डिफरेन्ट आयो हेर्ने है, केयर गर्ने नि। फेरि के केयर गर्ने भने नेयोको प्रयोग चाहिँ फर्स्टमै देख्ने बित्तिकै आफूले गरेको अनुभव सेयर भइगयो हैन, यसरी भएको छ नि। गुन्योको चाहिँ प्रयोग चाहिँ के भन्दाखेरि फर्स्ट व्यक्तिले भन्यो, आफू सेकेन्ड व्यक्ति भयो, सुन्यो आफूले, सुनिसके पछाडि त्यो अचम्म लाग्यो भने चाहिँ अब गुन्योको प्रयोग गर्यो है। अगाडिको चाहिँ डाइरेक्टली देख्यो, देख्ने बित्तिकै अनुभव भयो, झट्टै देख्ने बित्तिकै अनुभव भइसकेपछि नि झट्टै बोलिहाल्यो हैन। परको चाहिँ पहिला सुन्नु पर्यो, सुनिसके पछाडि अब अचम्म लाग्यो, अब मात्रै त्यहाँ चाहिँ गुन्योको प्रयोग गर्यो। हामी चाहिँ यसरी अब भर्सेस गर्दै लान्छौँ नि त हैन। अब यहाँ चानायो भनेर आउँछन्, गदुन्ने भनेर आउँछन्। त्यसो भए चाहिँ कसरी प्रयोग गर्ने भन्ने बारेमा यदि हामीसँग स्पष्ट भएन भने फेल खाइन्छ यो चिज, 100% फेल खाइन्छ हैन। कुरो त्यस्तो छ है त। ल ल अब हामीसँग छ यहाँनिर, अब यो चाहिँ झट्टैसँगले आफूले गर्दा पनि भयो। ल हेर्न होला, इत्ता भनेको के हो? हुनु। खल्लिदा भनेको समय लाग्नु, रुगा लाग्नु नि हुन्छ। अब यहाँ छ इत्ताको के हुन्छ? इत्ता हुनुको ईद भयो, यहाँ खलिदाको भेटी खल्ली भएको भयो नि त। एउटाको एन्डिङ कन्सोनेन्टमा छ, एउटाको एन्डिङ भवेलमा छ। दिपिका कतिको बुझ्दै हुनुहुन्छ है? निपातको लाइन बुझेन भने गइयो, भोलि दुई सिस्टममा रहन्छन् अनि भर्सेस हुन्छ तिनीहरू है। अनि भर्सेस भएर त अनि बुझेन भने त गइयो, कुरो त भाङ्गिन्छ हैन। नेयो पहिला तपाईँले अरूले केही गर्छन् अथवा तपाईँ कहीँ अथवा मानिलिनु तपाईँ स्विमिङ खेल्नुभयो भने स्विमिङ खेल्दा अरे यहाँ त गहिरो पो रहेछ हौ भनेर भन्नुहुन्छ नि, त्यो त तपाईँले पहिला गरेको चिजहरू हो, त्यस्तोमा चाहिँ नेयोको प्रयोग गरियो है। तर अरूले सुनायो, अरूले गरेको चिजहरू भन्यो भने ए त्यस्तो पो हुँदो रहेछ नि हो, यस्तो खालको बोल्नु भने चाहिँ गुन्यको प्रयोग गर्ने गरिन्छ। यति पनि जान्दैन भने अनि चाहिँ फेरि टिकाको दिन मरो होला है। टिकाको दिन मरो भनेको बुझ्नुहुन्छ? यो टिकाको दिन मरो भनेको चाहिँ नि खतरा हो नि यो त डायलग फेरि। ल गुन्यो। अब हुनुको जहिले पनि के हुन्छ भने छ र छ नि हुन्छ है। हुनुको जहिले पनि हो हुन्छ, वर्तमान काल कि छ हुन्छ। जस्तै तपाईहरुको यहाँ के हुन्छ भने दुईटा छ नि, जस्तै इत्ता भनेको हुनु हो कि होइन? हो। इदा पनि हुनु हुन्छ। अब यी दुईलाई वर्तमान काल बनाउनु पर्यो, इत्ताको भेटी इत हुन्छ अनि इत सुम्निदा भयो होइन, यहाँ चाहिँ कन्सर्न गर्दा सुम्निदा लाग्यो। इदाको भेटी यी हो, यहाँ चाहिँ बन्दा लाग्छ र इम्निदा हुन्छ। त हामीले यसलाई के गर्छौँ त भन्दा इत्ता भन्ने हुनुलाई चाहिँ वस्तुहरूसँग कनेक्सन गर्छौँ, विशेष गरी प्लेसहरूसँग कनेक्सन गराउँछौँ। तर यो इदा भन्ने शब्दलाई चाहिँ नामसँग कनेक्सन गराउँछौँ। अनि छ्या इरुमुन भुजेल कान्छा इम्निदा, अब छे इरुमुन भुजेल कान्छा इत सुम्निदा हानी हानी हानिरहेको यो गाजीमा यस्तो प्रयोग नगर्नुहोस् है। किन भन्दाखेरि यो चाहिँ हामीले गऱ्यौँ इदा भन्ने शब्द पनि हुनु नै हो, त्यसको अर्थ हो पनि हुन्छ छ पनि हुन्छ होइन। परको नि त्यही हो, छ आगो थोनी इत्सुम्निदा, मसँग पैसा छ। अब वस्तुहरूसँग कुनै आयो त्यसरी जोड्नु पर्यो भने चाहिँ इत्सुम्निदा, नामसँग कनेक्सन गर्यो भने चाहिँ इदा भएर इम्निदा हुन्छ। यति त हो नि हाम्रो लाइनहरू कभर गर्नुपर्ने। त्यसो भइसके पछाडि हुनुको के हुन्छ, छ पनि हुन्छ हो पनि हुन्छ है। त्यो भएर यो चाहिँ हुनुबाट कनेक्सन गराउँदाखेरि यसको वर्तमान कालको लाइनमा यहाँ आएर छ भएको नि, छ र छ नि भएको है। त्यसरी केयर गर्नु। अब तलतिर आयौँ। अब यो लाग्दो अथवा लाग्दो रहेछ नि भन्दा नि केही फरक पर्दैन, यो समयमा त्यस्तै हुन्छ। अब यहाँ दुईटा हुनुपर्छ, फर्स्टमा गा हुनुपर्छ, दोस्रो ना हुनुपर्छ, यो दुई व्यक्ति हुनुपर्छ। किनभने सुनिसके पछाडि उसलाई अचम्म लाग्यो भने सेकेन्ड व्यक्तिले बोल्ने हो नि त, गुन्यो त कि होइन? हो नि। त्यो भने दुई व्यक्ति हुनैपर्छ। त्यसपछि अब यहाँ हेर्नु होला के भन्छ, गाले भन्छ छेगा 여기 오는데 5시간 걸려요. अब यसले के भनेको भन्दा 제가 여기 오는데, 오는데को अर्थ त तपाईँलाई के थाहा छ भन्दाखेरि एकोले रेकोले भनेर पढाउनुहुन्छ सरहरूले, तर वास्तवमा यो होइन। अब यो कस्तो हुन्छ नि झट्टै अब बिचमा कहिले काहीँ आयो भने त्यस्तो हुन्छ, तर यसले यो कन्डिसनमा चाहिँ समयसँग कनेक्सन भएर आयो भने यसले दाखेरी भन्ने अर्थ दिन्छ। त्यो 제가 여기 오는데 5시간 걸려요? मलाई यहाँ आउँदा त 5 घन्टा समय पो लाग्छ त भनेको क्या। अन्नाले भन्छ हो भनेको 여기 यसले अब प्रश्न गर्यो, अरे हौ, अब उसले भन्छ 여기 오는데 5시간 걸리군요. Oh my God, यहाँ आउँदा तपाईँलाई 5 घन्टा समय लाग्छ र भनेर सोधेको। यो चाहिँ अचम्म लागेको खण्डमा होइन। हो यो चाहिँ अब के भने सेकेन्ड पर्सनको लाइनहरूमा कन्डिसन यसरी कभरिङ भएर जान्छ। तपाईँलाई यहाँ आउँदाखेरि 5 घन्टा समय लाग्छ र भनेर भनेको। यो हाम्रो कहाँ छ तपाईँलाई थाहा छ? मोटो किताबमा थाहा छ तपाईँलाई? यसरी थाहा छ? कसैलाई थाहा छ यो मोटो किताबमा? विजय साई जस्तो गर्ने, अब गर्ने पाठ 15 मा गएर हेर्ने, ल हेर्ने म देखाइदिइहाल्छु। यो त हामी त कस्तो भन्दाखेरि हामीले चाहिँ पढाउँदा पढाउँदा गएर कहाँ छ कस्तो छ सबै थाहा हुन्छ कि लगभग किताबभित्रको ग्रामर त कहाँ कसरी बसेको छ भन्ने कुरो त हामीलाई लगभग थाहा भइसकेको हुन्छ होइन। त्यति पनि भएन भने त के अर्थै भएन नि। अब यो यिनीहरू त्यसै नै दाँचेर यहाँ नेयो त यहीँ छ, नेयो पनि 15कै हो, यहीसँग दाँचेको छ क्या, यहीँ छ। नेयो र गुन्यो नुन गुन्यो भन्ने हुन्छ। यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, 여기 오는데 3시간 걸려서 यो चाहिँ पास्ट टेन्स हो। यहाँ आउँदा मलाई 3 घन्टा समय पो लाग्यो भने अहिले। त्यसो भए चाहिँ 여기 오는데 3시간이나 걸렸군요, 걸렸군요। तपाईँलाई oh my God यहाँ आउँदाखेरि 3 घन्टा समय लाग्यो र यो दुइटै अप्सन राखेको छ कि छैन? यो पनि छ। हो यो चाहिँ भयो, यो चाहिँ हुँदैन। किन हुँदैन भने त्यो चाहिँ तपाईँले गरेको अनुभवको लाइनहरूमा कभरिङ भएर आउने हो। यो चाहिँ सेकेन्ड पर्सन व्यक्तिबाट सुनेर त्यसको अचम्म लाग्दा बोलिने शब्द हो नि त। त्यसो भएपछि यो किन लागेन भन्दाखेरि थ्योरी तपाईँलाई थाहा छँदैछ, यो किन लाग्यो भन्दा यो पनि थ्योरी थाहा छँदैछ। र अब कान्छा सुत्नु पो भयो क्या हो? हौ नसुत्नु भयो हो होइन। त्यसो भइसके पछाडि हामीलाई के थाहा हुनुपर्छ, हरेक चिजहरू किताबभित्रै हुन्छ। तर के हुन्छ भन्दा यो भर्सेस भर्सेस पढाएन भने चाहिँ पढाउनु भएन सरले भन्नुहुन्छ र मैले अहिले पढाइदिनु थालेको क्या यो, किन भन्दा भर्सेस भर्सेस गर्दै पढाइन्छ। अब हामीलाई के थाहा भयो भन्दा यो र यो भर्सेस त थाहा पाउनुभयो, यो पास्ट टेन्समा छ है, यो केयर गर्नु होला, यो पनि पास्ट टेन्समा छ। हामी चाहिँ वर्तमान कालमा पढ्दैछौँ क्या अहिले। त्यसो भइसक्यो के हो त भन्दाखेरि यही हो नि, यहाँ यो चाहिँ अब यहाँनिर चाहिँ ओनुन्देको अर्थ चाहिँ आउँदाखेरि भयो समयसँग कनेक्सन गर्दा दाखेरि हुन्छ यसको अर्थ होइन। नभए यी टुङ्ग्यो भने त आउँछु आउँछु यता कनेक्सन हुन्छ, तर अलिक ठाडो भाषा बुझिन्छ। कहिलेकाहीँ चाहिँ एकोले रेकोले भन्ने अर्थ दिन्छ, नभए वर्तमान काल नै हुन्छ। यो चाहिँ कस्तो हुन्छ भने नदे उन्दे नुन्दे चाहिँ कसैलाई आदेश दिँदा प्रयोग गर्ने गरिन्छ, निका उन्निका जस्तै तरिकाले। अब यहाँ आउँदा मलाई 3 घन्टा समय लाग्यो नि हौ भन्दा, औ यहाँ आउँदा तपाईँलाई 3 घन्टा समय लाग्यो र लाग्दो रहेछ नि भनेको यो चाहिँ प्रश्न गरेको होइन, लाग्दो रहेछ नि भनेको यो चाहिँ पास्ट टेन्स हो नि त। अनि यो चाहिँ किन लागेन भन्दाखेरि यो चाहिँ तपाईँहरूले फर्स्टचोटि झट्टै देखेर अनुभव गरेको कुरा सेयर गर्दा पो त्यस्तो हुन्छ त। यसले गरेको कुरा त यसले त सुनेर अचम्म लागेको होइन त यसलाई, हो त्यस्तोमा पो यो यसको प्रयोग गरिन्छ त्यो गुन्योको होइन। त्यसरी पढ्दैछौँ नि त हामी। ल आज यति नै गरिराखौँ ल।